म सबैजनालाई हो। र आज हाम्रो बुद्ध पूर्णिमा आज हाम्रो लेप्चा गुम्बामा आज बेलुका आज 10 तारिक आज सुरु भएको छ। र तपाईँहरूलाई सबैलाई म आज मेरो हाम्रो स्टार्टिङ हाम्रो यो तोर्जेङ भन्छ हाम्रो सुरु भएको पूजा र तपाईँहरूलाई आज म फर्स्ट देखाउन चाहन्छु। भोलि पनि हाम्रो दिनभरि कार्य हुन्छ, पर्सि हाम्रो पुस्तक घुमाउने दिन छ, त्यो त सबै तपाईँहरूलाई म देखाउँछु। र तपाईँहरूले आज हाम्रो सुरुवात तपाईँहरूलाई मैले देखाउँछु। तपाईँहरूले जति पनि मेरो च्यानलमा जुड्नु भएको छ तपाईँहरूले हेर्दै जानुहोस्। आज हाम्रो लेप्चा गुम्बामा आज हाम्रो यो कार्य सुरु भएको छ र तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँ पछि तोर्माहरू हेर्दै तपाईँहरूले तोर पछि छ। त्यहाँ तपाईँहरू हेर्नु चाहिँ हाम्रो लेप्चा गुम्बा हो। तपाईँहरूले हेर्दा हाम्रो सहरैपछि हाम्रो बुद्ध पूर्णिमा भव्य रूपमा हुन्छ। तपाईँहरू हेर्दै जानुहोस्। आज हाम्रो सबै स्टार्टिङ मात्रै भएको यो, अब भोलि दिनभरिका हाम्रो प्रोग्राम छ। पर्सि हाम्रो फेरि यो जति छेउ पुस्तकहरू पर्छ त्यो पुस्तकहरू घुमाएको पनि तपाईँहरूलाई म देखाउने छु। तपाईँहरू हेर्दा
डाँडाको लेप्चाको गुम्बा चोखो ठाउँमा छ, सबैले दर्शन गर्नु सक्नुहुन्छ, सबै आएर दर्शन गर्नुहुन्छ। यो ठाउँमा आज सबै यो गुम्बाको पूजा, सार्वजनिक पूजा, कसैले पनि आउनु हुँदैन भन्ने छैन। सबै आएर दर्शन गर्ने, सबै आएर ढोग गर्ने, सबैले नै एउटा आशीर्वाद लिने। सुरङ पैसा अरे लुमकुन्चु नखेनगानी बुद्ध पूर्णिमा सुरङ युक सन्चु चामगानी तर्जेङ मुनगानी म सुरङ अलाङ सुरङ रेनो तर्जेङ चाम्नका सुरङ अलाङ लुकल कोटोङ सिक्नी साम्रे पुयो युक्कोङ रेनको दिस्यो म सुरङ अलाङ लम्बोङ सिक्नीका सिक्नी सामकारे पुयो 12 तारिक सिक्नी सामकारे पुयो आदिसा त्यो रोमपोङ पेक्स्यो म कता ओरेलो पुयो सुरङ अलाङ गोम्बो अरेका त्यो सन्चु चाम्नका युक तर्जेङ मुनगानी म सुरङ तिमी पोक फुनका त्यो गन छोदोक युक सन्चु चामगानी म तर्जेङ मुनगानी म सुरङ अलाङ गन म रेनोका युनका सुरङ त्यो गर्नुका सम्झक अनाङ थनका आपिन सेकु बाटो सेकु मागानी तिमी रोमका सौ तोकानी म पुयुका आलमदको यो नाम लताको मलियत बाबा नामातका आलमदको यो किम्बो तानुका आदि मरम सिंगानी खोतक सिंगानी म पुयो रोमका सौ तोकानी। आज हामी
पहिला यहाँ पोखरी बजारमा पहिला यस्तो भिडभाड चल्थ्यो।
पानीले दशा खराब छ, ऊ जता पाए त्यतै पानी चुँदैछ हातमा।
हो, मौसम एकदम खराब छ, पानी परिरहेको छ है। सबजनालाई गुड मर्निङ। खामरी म आज फेरि सेकेन्ड आज हाम्रो बुद्ध पूर्णिमा हिजो मैले फर्स्ट भिडियो बनाएको छु, आज फेरि अब हाम्रो सेकेन्ड छ, भोलि फेरि लास्ट हाम्रो बुद्ध पूर्णिमा। र तपाईँलाई आजको दिन पनि तपाईँहरूलाई म पुरा भिडियो बनाएर देखाउँछु, तपाईँहरूले मेरो भिडियोलाई हेर्दै जानुहोस्। आज हाम्रो सबजना छ, आजना मेरो भान्जी, मेरो तिमीहरू छिटो आउनु है, छिटो आउनु, एकदम ढिलो नआउनु, टाइममा आउनु। उहाँहरू अब एकदम आउनु लागि रेडी छ सबजना हो। यहाँनिर हाम्रो सानसानो ल हाम्रो नातिनी हेर, फेरि कुकुर भन्नु चाहिँ मात्रै भेट्छ हाम्रो नातिनी हेर न, आमामा, मन पऱ्यो कुकुरलाई ए ल हेर ल छिटो आउनु तिमीहरू ल। ओके लु हालौँ गयो। अब फर्स्ट ट्रिप हाम्रो भेना आजहरूलाई लिएर जाँदैछु, फेरि हाम्रो भाइ केटाहरूलाई पनि ल्याउनु आउनु पर्नेछ। र पानी पर्ला पर्ला जस्तो हुँदैछ आज दिन, हेर्नुहोस् है। सबजना प्रसादहरू बनाउँदैछ भोलिको लागि, हेर्नुहोस् है तपाईँहरूले। तोर्मा हो हामी यहाँनिर राम्रो बनाउँछ है तपाईँहरू प्रसाद भोलिको लागि चाहिँ। हेर्नुहोस् है सबजना बिजी छ, मेरो बुढी बिजी रहेछ हेर न। ल जाउँ। खाता हेर चाहिँ भोलिको लागि प्रसाद बनाउँछ। फ्यामिली ठिकै छ, राम्रो बनाउनुहोस् है प्रसाद। ल राम्रो बनाउनुहोस् है। र हाम्रो आज सबजना प्रसाद बनाउँछ भोलिको लागि, हेर्नुहोस् है। हजुर यहाँ चाहिँ कुक पार्टीहरू हाम्रो हो, सब्जी काट्दैछ हाम्रो भानिजहरू आजोङहरू। यहाँ हाम्रो दाजु चाहिँ एकदम बेस्ट दाजु, दामी हुन्छ ल। उहाँ हाम्रो दाजु कमल दाजु हो, उहाँ चाहिँ एकदमै ओके, एकदम दामी बनाउँछ दाजुले, हेर्नुहोस् है अब।
कुक हुँदैछ।
एउटा आइन्छ।
आज हेर्नुहोस् है गुम्बामा पनि ल भन्दा पानीले एकदमै डिस्टर्ब गरिरहेको छ हामीलाई, कोही बात छैन, तर भोलि छेउ घुमाउँदा चाहिँ पानी नआइदियोस्। र तपाईँले हेर्दै गर्नुहोस् यहाँनिर हाम्रो यो चाहिँ गुम्बाको बाहिर ब्याकग्राउन्ड, हाम्रो यहाँ पार्किङ लागि दाजुले एकदम दामी जग्गा दिएको छ। हेर्नुहोस् है तपाईँहरूले, कोही पनि आउनु सक्नुहुन्छ यहाँनिर गाडी लिएर आज पूजा गर्नलाई, पार्किङ लागि भोलिको लागि सक्छ यहाँनिर। हेर्नुहोस् नानीहरू सबजना पानीले डिस्टर्ब गरिरहेछ। ओइ कहाँ गएको तिमीहरू? कहाँ गएको? बजार जाएको। ल ल हेर्नुहोस् है ए गुम्बामा पानीले डिस्टर्ब गर्यो हामीलाई सबजनालाई हो। बजार घाट जस्तो छ अहिले, मान्छेहरू कम्ती छ हो। कुन सानो छ पोखरी बजार हाट हेरेर आमामामा हेरेको भिडियो यहीँ। मैले यो देखाइरहेको छु नि, अब जति यसको बारेमा चाहिँ हाम्रो मामा आइजोङले भन्नुहुन्छ यो खास यो के हो होइन, तपाईँले हेर्दा हुन्छ यो छ्याप होइन, यो के हो यसको बारेमा हाम्रो मामा आइजोङले भन्नुहुन्छ। ल आइजोङ भनिदिनु न।
सर्केम्पोङ भन्छ हामी यो खानुमा जतासुकै हुँदैन। यसले हामीलाई छातपात गराउँछ। यो बिहान हामीले साङ हालेको थियौँ, चारै दिशाको भगवान्लाई हिमालको देउतालाई पूजापाठ गरेको आज बुझेर खानुपर्छ। त्यसले गर्दा हामी यो चढाउने काम गरिरहेको छौँ। पढाउन यो बेद पर्छ, हामीले चढाउन ल सो लङ्का ल लङ्का तयारी तयारी
ल देख्नुभयो, सबै बुझ्नुभयो होला यस खास चाहिँ के हो, तपाईँले हेर्नु बुझ्नुभयो होला। मामाले डिटेलमा बताइदिनु भयो। र जति पनि हाम्रो यो कार्यहरू छ म तपाईँलाई छोटो छोटो तपाईँलाई भिडियो बनाएर देखाउनेछु र तपाईँले हेर्दै जानुहोस्। यसको बारेमा मामाले बताइदिनु भयो, तपाईँहरूले बुझ्नुभयो होला होइन। अब यहाँ सङ यसो पोल्दैछ अहिले एकदम राम्रो आएको छ अहिले, तपाईँ हेर्नुहोस्। म आज अब के छ आज अब के छ
ल अब यो प्रार्थना गर्नुपर्छ, अब यो चढाउनुपर्छ हामीले।
हजुर?
त्यहाँको मात्रै छोको लाइन
यो चढाइ चाहिँ छोको भयो है
लाइन अब छोको
यो आज तपाईँले हेर्नुहोस् है हाम्रो अब यो चाहिँ अब यो कार्य सकेर चाहिँ हाम्रो फेरि छोको कार्य आउँछ हाम्रो प्रसादको। यहाँनिर तपाईँले हेर्नु
हामीले साङ गऱ्यौँ नि, अब त्यो चिउरो अब छोको सर्गेम देवका फेरि परे अब अरे अब यो के अब जरुर छैन, अब उयो किङको यो सबै तयारी पार
तुक्स्यो तपाईँ अहिले बिहान जति पनि हाम्रो छोहरू प्रसादहरू चढाएको छ, यो प्रसाद एकै अहिले खानु हुँदैन। यो सबै यो जब प्रोग्राम सकेपछि बादमा चाहिँ प्रसादको हाम्रो वितरण हुन्छ। यो बिहान जति हाम्रो यो बिहान धुपहरू पोलेको थियो होइन, हाम्रो चिरोम भन्छ। ल आज त
भिडियो।
ल हेर्नुहोस् है, हाम्रो पोखरी बजारको आज हाटको हालत चाहिँ यस्तै छ। पहिला यो पोखरी बजार यति साह्रो भिडभाड हुन्थ्यो, अहिले हेर्नुहोस् हाम्रो पोखरी बजारमा हाटघरमा यति मान्छे भिडभाड हुँदैन। आज झन् पानीले गर्दा हेर्नु बिचरा सब्जीहरू सबै प्लास्टिकले ढाकेर हो मान्छेहरू बिचरा। यता हेर्नुहोस् तपाईँले अब माछा दोकानहरू माछालाई सबै छोपिरहेको छ हेर्नुहोस्। यो माछा बिक्री हुन्छ होला अब, यो भित्र के छ त अब हेर्नुहोस् है तपाईँहरूले। सब्जी लाइनहरू तपाईँ एक दुईजना दुईजना मान्छेहरू सब्जी किन्दैछ। अब किनभने पहिला जस्तो अहिले त्यति मार्केटिङ छैन यहाँनिर पोखरी बजारमा। यो सबै अहिले गाउँघरतिर सबै वाइ मैसँग भाइ लु आयो होला बिचरा। आज पानी बहुत परिरहेको छ हो। कहाँ जानुभएको? त्यसैले ल ल हेर्नुहोस् है, यस्तै छ हाम्रो पोखरी बजारको आजको हाट। पानीले गर्दा बहुत डिस्टर्ब भइरहेको छ। आज दिनभरि होला त पानी भाइ है।
भोलि यस्तो भने बुझ्यो।
भोलि चाहिँ अब हाम्रो घुमाउँछ भनेर रडिन्छ नि, नआउनु पर्ने। जतिसम्म तपाईँ देख्नुहुन्छ हाम्रो पोखरी बजारको यो नजराहरू।
मजाले भएको छैन है।
बिस्तारै बिस्तारै हाम्रो बजारबाट पनि आइरहेको छ हाम्रो आजीहरू, उहाँहरू सबैजना हेर्नुहोस् आज। ल छोहरू ल्याएर आएको छ उहाँ हाम्रो बजारबाट आउने हाम्रो आजी भाइ बहिनीहरू हो। हो राखिदिइराख्नुहोस्, हो राख्नुहोस्। ए हो साइड टेबलमा राख्नुहोस्। हो त्यहाँ यहाँ छोहरू चढाउँदैछ उहाँहरू बजारबाट आएको हाम्रो आजीहरू बहिनीहरू।
भगवान बुद्धको जन्म जयन्ती हामीले हरेक वर्ष यसरी मनाउँदै आइरहेका छौँ। वर्षमा हामी एकपल्ट भव्य रूपमा यो कार्यक्रम गर्ने गर्दछौँ। यो 3 दिनको कार्यक्रम हुन्छ र यो 3 दिनमा हामीले समस्त प्राणीको उद्धारको निम्ति, मनुष्य जातिको उद्धारको निम्ति यहाँनिर धर्म ग्रन्थहरूको लामाद्वारा पाठ गराई हामीले यहाँ पूजा गर्ने गर्दछौँ। यो यस्तो स्थल हो जसको इतिहास 300 वर्ष पुरानो रहेको छ। यस जग्गामा यसरी बुद्ध पूर्णिमा मनाउँदै आएको स्थापना कालदेखि हो र यहाँ भोलिको दिन 12 मे 2025 भगवान बुद्धको जन्म जयन्तीको दिवस वरपरका सम्पूर्ण भक्तजनहरू यहाँ भेला हुने गर्दछ र भगवानको आशिष लिने गर्दछ। र यसरी हामीले यहाँ वर्षमा एकपल्ट भव्य रूपमा समस्त वरपरका धर्मावलम्बीहरूलाई आमन्त्रित गरेर पूजा गर्ने गर्दछौँ। र यो एउटा ऐतिहासिक जग्गा भएको कारणले गर्दा यसलाई सबैले एउटा श्रद्धाको केन्द्र, आस्थाको केन्द्र मान्ने गर्दछ।
पहिला चाहिँ तपाईँको अब जस्तो 1980sहरूको टाइममा कस्तो टाइपले बुद्ध पूर्णिमा चाहिँ सेलिब्रेट गर्थ्यो यहाँ। त्यो टाइममा अब त्यो टाइमको बाजेहरूले।
कस्तो टाइपले चाहिँ यो बुद्ध पूर्णिमा सेलिब्रेसनलाई चाहिँ मनाउनुहुन्थ्यो, एक केही भनिदिनुहोस् न त्यसको बारेमा।
त्यस समय कति संसाधनको व्यवस्थित हुन नसक्दाको कारणले पनि कति कम चिजहरूको कमी रहने गर्थ्यो, बाटोघाटोको असुविधा थियो र फेरि पनि त्यस समय पनि दुःख सुख त्यस समयका पुर्खाहरूले आफ्नो तर्फबाट भव्यताको साथमा यो पूजा आयोजन गर्ने गर्दथे र त्यस पश्चात हर वर्ष यसरी मनाउँदै आउँदा आजको समयमा यस जग्गामा यातायातको सुविधा पनि छ, बत्तीको सुविधा पनि छ, पानीको पनि हामीलाई तकरिबन सुविधा नै छ। किनभने छेउको घरहरूबाट हामीलाई मोटरद्वारा पानी तानेर ट्याङ्की भरेर हाम्रो समस्या समाधान गरिदिने गर्दछ र आवश्यक पर्ने बर्तन साफ गर्न पर्ने पानीको निम्ति प्रकृतिले पनि हामीलाई साथ दिने गर्दछ। पूजाको समयमा हरेक दिनको एक समय अविरल वर्षा हुने गर्दछ, जसले हाम्रो खाली भएको ट्याङ्कीहरू भरिनेछ र अर्को दिन फेरि हामीलाई पानीको कुनै असुविधा हुन दिँदैन। यो एउटा प्रकृतिको then पनि र हामीलाई यस जग्गामा एउटा आशीर्वाद पनि रहेको हामीले महसुस गर्दछौँ। र यो पूजा यसरी आज गर्दै आउँदाखेरि अब आज 2025 को भगवान बुद्धको 2069औं जन्म जयन्ती समारोह भोलि हामी मनाउन गइरहेका छौँ।
तपाईँहरूले अस्ति अब यो बुद्ध पूर्णिमालाई अब भोलि एक दिनको मात्रै प्रोग्राम हो खासमा त है, बुद्ध पूर्णिमा अब सेलिब्रेट गर्छ तपाईँहरू, तर यहाँ धेरै दिनदेखि अब खटिरहनु भएको छ भोलिको प्रोग्रामको लागि। भोलिको प्रोग्राम चाहिँ कस्तो पाराको हुनेछ अलिकति भनिदिनु।
यहाँ हामी यस तयारीको निम्ति हामीले जति पनि समय दिने गर्दछौँ त्यसलाई हामी पुण्य कर्मको अवसरको रूपमा हामी लिने गर्दछौँ र यसलाई हामीले सकारात्मक दृष्टिकोणले लिएर आफ्नो व्यक्तिगत स्वार्थलाई पर सारेर पल पल हामी यहाँ हरेक भक्तजनहरूको सहयोगद्वारा यहाँ तयारी गर्ने भव्यता दिने हामी प्रयास गर्दछौँ।
ल हाम्रो भाइ बहिनी कुछ भनिदियो अलिकति, भाइले बोल्देऊ न अलिकति।
हामीले म हाम्रो अनमलाई चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु होला।
पहिला।
हामीले म होइन, आज हाम्रो अनमले चाहिँ यस्तो भिडियो गर्न लगाएको छ होइन, हाम्रो आफ्नो लेप्चा लुङचेनको बारेमा देखाइरहेको छ। आज बुद्ध पूर्णिमा भोलि छ हाम्रो, त्यसले गर्दा हाम्रो जति कल्चरमा कतिजनाले हाम्रो कति कल्चरलाई बिर्सिसक्यो, तर पनि आज दिनमा हामी क्युङमा चाहिँ हाम्रो यत्रो क्युङमा यो पुवनसोङ छ होइन, अनम पनि हाम्रो रिटायर आएको, रिटायर आएर पनि अनमले यति साह्रो यो युट्युबले च्यानलले गर्दाखेरि चाहिँ अनमले सबै आफ्नो अनमिङलाई चाहिँ देखाउनु भएको छ कि आफ्नो यो दस्तुरलाई चाहिँ नबिर्सियोस् भनेर हाम्रो पुर्खादेखि आफ्नो आफ्नो आपा बाजे थेकुङ निकुङले
भाइले भनेको है, भाइले जति पनि भन्नुभयो तपाईँले बुझ्नुभयो होला। मेरो भाइले के के भन्यो होइन, अहिले यो ग्यालिङ बजेको त्यति के सुनेन हो। अब मेरो बहिनीले के भन्छ भन्ने आशा छ। लु भन्दै बहिनी,
सबैलाई खाम्री म बुद्ध जयन्तीको सबैलाई शुभकामना दिन चाहन्छु है। हाम्रो यहाँ एकदम 3 दिने पूजा चलिरहेछ। तपाईँहरूलाई पनि सबैलाई welcome छ हाम्रो बुद्ध जयन्तीमा है।
जोड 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 चाहिँ
हाम्रो एकदम हाम्रो हिजोदेखि स्टार्ट भएको, हाम्रो 3 दिन भोलि लास्ट हो है। एकदम पानी झरीमा पनि हाम्रो एकदम सबैजना मिलेर एकदम यो पूजालाई चाहिँ सक्सेसफुल गराउनेछ है।
ओ काजी
पानी झरीमा भए पनि।
ल ताम्च्याङ भन्नु भयो। ल हेर्नु, मेरो बहिनीले जति पनि बोल्यो तपाईँले सुन्नुभयो होला। मेरो बहिनीले के के भन्यो होइन। अब जति पनि म अझै सबलाई सोध्दै जान्छु हाम्रो गाउँको मेरो भाइ बहिनीहरूलाई। आज म जति पनि मेरो यो बुद्ध पूर्णिमामा खट्नु भएको मेरो जति मेरो गाउँको भाइ बहिनीहरू छ, उहाँको के के छ सबलाई म सोध्दैछु र तपाईँहरू हेर्दै जानुहोस्। त्यो छैन, त्यो छैन। भान्जी हेर्नुहोस् है, प्रसाद बनाउनु है। तिमीहरू के खाने? हँ, के खान्छौ? के खाने? प्रसाद? प्रसाद भोलि खानुपर्छ ल। खाम्री कहिले आइपुग्यो? अहिले आइपुग्यो। खाम्री म को खान्छौ? दुईजना खाने बस्छ होला नि।
दुईजना मात्रै कलेज जाने हो।
के अरे भान्जा?
दुईजना मात्रै कलेज जाने हो, ब्रह्मयात्रामा गएर दुईजना फर्क्यो हो।
अँ
जिसी 15 रुपियाँ भाडा त फेरि
दुईजना
15 रुपियाँ चाहिँ फेरि 15 रुपियाँ चाहिँ फेरि भएको हो।
यस ल हाम्रो भान्जीहरू, मेरो बेहोक, मेरो भान्जिया भानिस हो।
मिल भाइ हो, त्यताबाट गयो हो।
यस लक्षण यहाँ अब अघि जो प्रसाद मैले भने चाहिँ तपाईँहरू यसरी वितरण हुन्छ प्रसादहरू चाहिँ यसरी देख्नु भयो। यो चाहिँ हाम्रो छो वितरण हुँदैछ। अघि जो बिहान चढाएको प्रसादहरू छ नि, यो चाहिँ यसरी अब पाठ सकेर लामाको पाठ सकेर चाहिँ अब यो छो यसरी बाँड्दै जान्छ। भोलि पनि हुन्छ हाम्रो यो प्रसादहरू। यो अहिलेको चाहिँ यो अहिले यसरी वितरण हुन्छ, तपाईँहरू हेर्दै जानुहोस्। सबजना आएर भोलि योभन्दा ज्यादा भिड हुन्छ हाम्रो यो गुम्बामा। तपाईँहरूलाई भोलिको पनि सब प्रोग्राम तपाईँहरूलाई देखाउने छु होइन। होइन ल अनि खाम्री खाम्री आजी खाम्री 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 सबजनालाई। यो चाहिँ आजको प्रोग्राम हो, भोलिको फेरि अर्कै हुन्छ। भोलि तपाईँहरूलाई म देखाउँछु, तपाईँहरूले हेर्दै जानुहोस्। है पानीले डिस्टर्ब गर्नु भयो है, पानीले खतम बनायो नि आज। हेर्नुहोस् प्रसाद यसरी बाँड्छ, हेर्नुहोस् है। हेलो
तपाईँको क्यामेरा मैला भइरहेको छ त्यहाँ। हेलो गाइस,
दामी रोटी होइन है, यहीँ चाहिँ
यो अँ।
यहाँ। र आज हाम्रो सेकेन्ड डेजको पूजा आज हाम्रो यहाँ कम्प्लिट भयो। अब भोलि बिहानदेखि सुरु हुनेछ हाम्रो पूजा। र अहिले चाहिँ आज दिनभरिको कार्य सक्यो। भोलि अब फेरि अर्कै छ, भोलि चाहिँ हाम्रो पुस्तकहरू घुमाउँछ छेउहरू, त्यो पनि तपाईँहरूलाई म देखाउने छु, तपाईँले हेर्दै जानुहोस्। यो आजको लास्ट बेलुकाको हाम्रो यो प्रोग्राम यति नै समाप्त हुँदैछ। भोलि बिहानदेखि फेरि हाम्रो अर्को फेरि कार्य सुरु हुनेछ। यो हाम्रो छेउहरू बोकेर घुमाउनेछ। यो सबै तपाईँहरूलाई देखाउने र तपाईँले हेर्दै जानुहोस् है।
अन्त कासी अङ्कल, यसपालि बुद्ध पूर्णिमामा कस्तो लाग्यो तपाईँलाई? मजा आउँदैछ?
एकदम मजा आइरहेको छ, अति खुसी छौँ हो।
हजुर
दिनले अलिकति आज पानीले गर्दा कतिवटा डिस्टर्बसन भयो र पनि अब दिन उग्रिँदै जाँदैछ, एकदमै खुसी छौँ, एकदम मजा आइरहेको छ, आनन्द भइरहेछ
हजुर। तपाईँको अस्कोट त दामी रहेछ त। आम्मा।
है।
हजुर,
एउटा यसो अब
कता ल्याउनु, कालिम्पोङबाटै ल्याउनु भएको होला अस्कोटहरू त दामी रहेछ।
यो हो त एकदम कालिम्पोङबाटै किनेर ल्याएको।
ए, पहिलातिर त कस्तो हुन्थ्यो तपाईँको बुद्ध पूर्णिमा अब यहाँ गाउँमा?
कति पहिला सुरु त अब
अब तपाईँहरू कहिले भन्नु, कहिले पहिला भन्दा चाहिँ अब यो जस्तो 80को दशकतिर, 90को दशकतिर।
त्यति बेलातिर प्राय अब पूजापाठ त भइरहन्थ्यो, तर यस्तो कतिवटा यस्तो स्कुल यस्तो हलहरूको निर्माण राम्रो भएको थिएन र पनि त्यसले गर्दा कतिवटा असुविस्ताहरू हुन्थ्यो।
ए हजुर।
तर अहिले घरि चाहिँ अब धेरै नै एउटा नयाँ कमिटीको जुन एउटा जोस उत्साहले गर्दा धेरैवटा परिवर्तन ल्याएको छ र यहाँ बस्नु हामीलाई कोही असुविस्ता छैन, सबैलाई नै आउने जानेहरूलाई एकदम आनन्द भइरहेको छ।
अहिले तपाईँलाई कस्तो लाग्छ अब जस्तो अब अहिले यस्तो समय आइरहेको छ है, जसमा चाहिँ अब हाम्रो भनौँ न है लेप्चा जातिहरू प्रायः जस्तो धर्ममा अलिकति क्रिस्चियनिटी भयो होइन, क्रिस्चियन धर्म भयो, अन्त अरू धर्महरूतिर डिभाइड छ। अब डिभाइड भन्दा एक प्रकारले आफ्नो आफ्नो धर्म उहाँहरूले चलाइरहेको छ है। तर तपाईँलाई चाहिँ कस्तो लाग्छ यो हाम्रो यो क्षेत्रमा अब पोखरामा लेप्चाहरू अलिकति भए पनि बुद्धिज्मप्रति ढल्किएको छ, तपाईँलाई चाहिँ कस्तो पाराले चाहिँ तपाईँले यसलाई हेर्नुहुन्छ?
ढल्किएको छ। म चाहिँ एउटा जुन चाहिँ अहिले अब धेरै मान्छेहरूमा यसरी धार्मिक एउटा परिवर्तन पनि भइरहेको छ, तर गरिरहेको छ, तर मलाई चाहिँ यति लाग्छ कि जो अब हाम्रो जन्म नै एउटा लेप्चा एउटा बुद्धिस्ट परिवारमा जन्मिएको कारणले गर्दाखेरि चाहिँ म यति खुसी छु कि सायद म खुसी नै छु।
बुद्धिस्टमा भयो। हजुर। ए हजुर,
तर अन्य कतिवटा धर्मावलम्बीहरूबाट पनि म खुसी छु, किनभने उहाँहरूले आफ्नो तरिकाले जिइरहेको छ, उनीहरू त्यसमा खुसी छ भने हामी
कल्चर चाहिँ बाँचिरहेको छ, धर्म।
चाहिँ धर्म चाहिँ अब हामीले एउटा यसो बुद्धिस्ट कल्चरलाई आजसम्म चाहिँ बाँचिरहेको छ हो, आनन्द भइरहेको छ।
हजुर हजुर, ठिकै।
म यही तरिकाले हेर्छु। ती
ए
अन्य धर्मावलम्बीहरूलाई पनि मेरोबाट चाहिँ अब के भन्नु चाहिँ केही छैन है, आफ्नो खुसीमा उहाँहरू रमाउनु भएको छ, हामी हाम्रै खुसीमा रमाइरहेको छौँ।
हजुर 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 हजुर, हुन्छ। Thank you so much Gasi uncle, तपाईँलाई एउटा सानो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
खानुपर्छ ल, बुझ्यो? दबा के खाना पड़ेगा, ठीक है? कल भी आना, ठीक है? कल पूरा प्रसाद मिलेगा आपको, ठीक है? यहाँ चाहिँ हाम्रो आजीहरू आजोङहरू रोटी पोल्दैछ भोलिको लागि। हेर्नुहोस् कति राम्रो पोल्छ हाम्रो आजोङहरू, आजीहरूले रोटी हेर्नुहोस् है। जुलापीलाई पनि जितिन्छ नि हाम्रो। ल हेर्दै यहाँ चाहिँ अब कसरी चाहिँ रोटी पोल्दछ सेलरोटी तपाईँहरूले हेर्नुहोस् है, यस्तो टेस्टी हुन्छ हाम्रो यहाँ चाहिँ। हाम्रो आजले पोलेको रोटी चाहिँ हेर्नुहोस्। यता फेरि अलग्गै छ हाम्रो आजङको फेरि आम्मामा लु हेर्नुहोस्, टरिस पोलिदिन्छ हाम्रो आजङले पनि रोटी। रिना ए के अरे बिना उसले चाहिँ पल्टाउँछ यसरी यसरी टुट्टाउँदै पल्टाउँछ यसरी। यहाँ अब बहिनीले त टुट्टाउँदै पल्टाउँछ हेर्नु न अब। ल दाजु खानुहोस् है, कस्तो रहेछ रोटी? राम्रो दामी रोटी कस्तो लाग्यो दाजु? दामी है। म पनि चाख्दा हुन्छ एउटा। हजुर
把
कर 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 शाबास शाबास। देखा मेरा बंदा इंदौर से आया है, देखा इतना अच्छा ध्यान से। Very good, very good, very good, very good, very good, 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 शाबाश, very good, good, great. हो गया, थक गया? अब इधर जाओ, आगे जाओ, आगे रुक करो इधर माथा रख उसमें। हाँ उधर, इधर इस साइड, इधर साइड बीच में, बस। उधर इधर।
यो तपाईँहरूले हेर्नुहुँदैछ हाम्रो गुम्बाबाट देखेको नजराहरू। तपाईँले हेर्नुहोस्, पारी तपाईँले देख्दै हेर्नुहोस् मिरिक माथि तपाईँ देख्नुहुन्छ समृद्ध टप माथि तपाईँ हेर्नुहुन्छ। पारी तपाईँ गुङ सुनदा रङ्गुल। कति लाग्यो? रमाइलो लाग्दो भयो। र तपाईँले हेर्दा हाम्रो यो गुम्बाको अगाडि हाम्रो फ्रन्टमा हेर्नुहोस् तपाईँहरूले, यति राम्रो। अब यो गुम्बामा पहिला गाडी आउँछ भनेर हामीले सोचेको पनि थिएनौँ होइन, तर आज हेर्नुहोस् गुम्बाको अगाडि नै गाडी आउँदा हामीले अति खुसी छौँ। र जति पनि हाम्रो भक्तजनहरू आउँछ होइन, अब यहाँनिर गाडीहरू लिएर आयो भने गाडीको लागि प्रब्लम छैन पार्किङको लागि। यहाँ तल हाम्रो दाजुले राखिदिएको छ एउटा ग्राउन्ड जस्तो बनाइदिएको छ, त्यहाँनिर हाम्रो गाडी पार्क गर्नु सक्नुहुन्छ तपाईँहरूले। समित के हो, गाडी जानुहुन्छ? पुऱ्याइदिनु गाडीमा, गाडीमा पुऱ्याइदिनु तिमीहरूलाई। ल हेर है, आज हाम्रो गुम्बाको अगाडि यस्तो राम्रो दामी बाटो भएको छ। छुतेनहरू तपाईँ हेर्नुहोस् यहाँनिर, यो चाहिँ हाम्रो गुम्बा। अब यहाँबाट तपाईँले हेर्नुहुन्छ हाम्रो लेप्चा गुम्बा, पेमा तेर्दा लिक्पा गुम्बा, जो चाहिँ तपाईँहरूले हाम्रो कतिजना थाहा छैन होला। तपाईँहरू हाम्रो आउनु सक्नुहुन्छ, हाम्रो यो लेप्चा गुम्बामा दर्शन गर्नु आउनु सक्नुहुन्छ तपाईँहरू। सानो गुम्बा छ तर एकदम बहुत हाम्रो यो गुम्बा सानो भए तापनि हाम्रो यसमा बहुत। ओइ नानी, ए साइड साइड साइड।
भोलि बुद्ध पूर्णिमा हो, मजा आउँदैछ तपाईँहरूलाई?
मजा आउँदैछ है, मजा आउँदैछ।
अझ मजा आउँदैछ भोलि? भोलि
भोलि त झन् एकदमै हामी एक्साइटेड है, भोलि एक्साइटेड छु।
हो र?
रमाइलो।
मजा आयो।